राजालाई पदसँग मतलब छैन। त्यसैले राजा राजा हो, यी यहाँका चाहिँ यी झोले भरौटेहरू भरौटे हो। वर्तमान महाराजधिराज ज्ञानेन्द्र विक्रम शाह यति इन्टेलिजेन्ट हुनुहुन्छ, यति बुद्धिमान हुनुहुन्छ, यति राजभक्त, यति मतलब देशभक्त हुनुहुन्छ, यति जनताभक्त हुनुहुन्छ कि तपाईँ आफै हेर्नुहोस् न, आज 64 सालदेखि अलिकति पनि उहाँको अनुहारमा खिसिक्क भएको छैन, कसैलाई गालीगलोच छैन, कसैलाई नराम्रो छैन। त्यो चाहिँ मतलब के भने जो उहाँको चाहिँ नि मुहार, टल्केको मुहार, उहाँको चाहिँ मतलब के भने एउटा जिम्मेवारपूर्ण चाहिँ मतलब के भने अनुहार हाम्रा यो यहाँका चाहिँ यो नेता भनाउँदा यी भरौटेहरूसँग छ, यी झोलेहरूसँग छ, त्यति ताकत छ यिनीहरूसँग, त्यति सहन सक्छन्। एक दिन चाहिँ मतलब के भने प्रधानमन्त्रीबाट छुटेको भोलिपल्टदेखि प्रचण्डजी बौलाएर हिँडेछ, अहिलेसम्म बौलाएका छन्। अब भोलि केपी छुट्ने बित्तिकै कोपी बौलाउँछन्। त यिनीहरूलाई मतलब के भने पदसँग मतलब छ, राजालाई पदसँग मतलब छैन। त्यसैले राजा राजा हो, यी यहाँका चाहिँ यी झोले भरौटेहरू भरौटे हो। राजा पूर्व हुँदैन, राजा जहिले पनि राजै हुन्छ, वर्तमान हुन्छ। त्यस कारणले पूर्व राजा नभन्नुहोस् भनेर तपाईँलाई पहिले पनि सम्झाएको थिएँ, अहिले भन्नुभयो तपाईँले ठिक छ, केही छैन। हो, राजा जानुभएको थियो, सवारी भएको थियो र राजाको राजकीय सम्मान भयो, तपाईँले देखिहाल्नुभयो, फोटोहरू बाहिर निस्किएको छ। प्लेनको चाहिँ नि मतलब के ढोकासम्म रातो कार्पेट ओछ्याएर फेरि मतलब के युवराज्ञी त्यहाँको राजाको छोरी आफै सम्मान गरेर सम्मानपूर्वक रिसिभ गर्न प्लेनकै छेउमा मुखमा पुग्नु भएको थियो र त्यस कारणले त्यो पूर्ण राजकीय सम्मान थियो।
रातो कार्पेट
त्यसपछि लामाहरू, त्यहाँका गुरुहरू दाहिनेपट्टि बसेर शिर निहुराएर ढोग्दै थिए, त्यो पनि देख्नुभयो होला। त्यसपछिका मतलब क्षणहरू पनि त्यहाँ राम्रै किसिमको चाहिँ रिसिभ भएको छ। त्यस कारणले पूर्ण रूपमा श्री पाँच महाराजधिराजको भनौँ न, अब भुटानमा चाहिँ राजकीय सम्मान भयो। सबै यहाँका नेताहरू आँखा तानेर हेर्दा हुन् हामीले
राजालाई सम्मान गर्यो, ज्ञानेन्द्र शाहलाई सम्मान गर्यो।
गरेको देखेर।
तर अहिले त फेरि उहाँ जस्तो व्यक्ति हो नि, एज अ व्यक्ति ज्ञानेन्द्र शाहलाई चाहिँ किन त्यत्रो धेरै भुटानले सम्मान गर्यो, त्यसको अर्थ के छ?
होइन, उहाँ व्यक्ति त व्यक्ति नै हो, तर राज संस्थाको महाराजधिराज पनि त हो नि, व्यक्ति एउटा हो, हुँदै हो है। नेपालको राज संस्थाको महाराजधिराज हो नि। राज संस्था त्यो 72को संविधानले हटाउँदैमा नेपालको जन मन धनबाट अथवा चाहिँ नेपालको मनस्थितिबाट, नेपालीहरूको मनस्थितिबाट नेपालबाट राजा हटेको छैन कि अहिलेसम्म। यदि हटेको भए मैले श्री पाँच महाराजधिराज सरकार भन्छु नि त, सम्मान गर्छु नि त, मैले जस्तो अरूले पनि गर्छन् नि है। यसपालि विज्ञप्ति पनि त्यसै गरी निस्केको थियो, श्री पाँच महाराजधिराज निजी भ्रमणमा भुटान जाँदै हुनुहुन्छ, सवारी समाचार निकालेको थियो है।
उहाँको सचिवालय, समाज सचिवालय निकाल्यो।
श्री पाँच महाराजधिराजै भनेको छ नि त त्यहाँ पनि, मैले मात्र भने होइन नि, सबैले भन्छन्। अब राजा यहाँ कुनै पनि देवस्थलमा, तीर्थस्थलमा या कसैको मतलब के भने निम्तोमा कहीँ जानुभयो आफ्नो दरबार छोडेर बाहिर भने महाराजधिराज कि जय जय भन्छन्, त्यो तपाईँ सुन्नुभएको छ, मैले सुनेको छु होइन। त त्यसैले त्यो जय नेपालमा होइन विदेशमा नि हुँदो रहेछ भन्ने कुरा अब थाहा हो नि। उनलाई जति नेपालीहरूले सम्मान गर्छन् विदेशीहरूले पनि गर्दा रहेछन् भन्ने कुराको जानकारी भयो हिजोबाट। अझ अब योभन्दा पहिले भारतमा राजकीय रूपमा सत्तावालाले मतलब के भने यसरी गरेका थिएन।
अब म त्यहाँ आउँछु। जस्तो भुटानले चाहिँ जस्तो यहाँले भन्नुभयो कि यो राजकीय भ्रमण, जस्तो उसले त्यो अतिथिलाई सत्कार गरेको पनि एकदमै जस्तो प्लेनको ढोकाइसम्म चाहिँ रातो कार्पेट बिछाएर आफ्नो अतिथिलाई सत्कार गरेको थियो, यस्तो महत्त्वको साथ किन लियो भुटानले?
भुटानले चाहिँ नि यहाँको राजा चाहिँ नि संविधानबाट हट्दैमा राजा हट्या छ भन्ने फिलै गरेको छैन नि उनीहरूले। यो कुरा भुटानमा पनि हुनसक्छ नि, त्यहाँ पनि संसद छ, संसदले राजालाई हटाउँदैमा राजा हट्दैन कि त्यति सजिलै। त्यस कारणले राजा बाँचुन्जेल राजै हुन्छ है। अब उसपछिले उसले चाहिँ मुकरर गरेन भने, अब उसले युवराज धिराज मुकरर गरेर फेरि राजा चाहिँ मुकरर नहुने हो भने फेरि राजा नहुनै सक्छ। तर अहिले त राजा भएको राजा बाँचेको छन्, भूतपूर्व हुँदैन उनी, किनभने प्रोफेसर कहिले भूतपूर्व हुन्छ? पूर्व प्रोफेसर भन्छन् कहिले, डाक्टरले डाक्टर पूर्व डाक्टर भन्छन्। डाक्टर त बाँचिन्जेल उसले डाक्टरी गर्नु पाउँछ नि होइन, उसले औषधि गर्नु पाउँछ नि त। प्रोफेसरले जहिले पनि पढाउनु पाउँछ नि त, प्रोफेसर पूर्व हुन्छ र हुँदैन नि त। त्यस्तै कुनै पनि पद कुनै व्यक्तिले धारण गरिसकेपछि त्यो रहेसम्म त्यो चाहिँ पद रहन्छ।
जस्तो नि भुटानमा मैले फेरि यहाँलाई दोहोऱ्याएँ कि अन्य नेताहरूको, नेपालका प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री लगायतका नेताहरूको, सरकारलाई नेतृत्व, नेपाललाई नेतृत्व गरेर गएका नेताहरूको, प्रधानमन्त्रीहरूको, मन्त्रीहरूको त्यस्तो सत्कार देखिँदैन क्या आजकल। जस्तो भारतमा अलि अगाडि देखिएन, जस्तो अस्ति भर्खर प्रधानमन्त्रीहरू जुन संयुक्त राष्ट्रसङ्घको बैठकमा त्यहाँ त्यस्तो खालको सत्कार देखिएन।
देखिन नि। सुन्नुहोस् न, एउटा क्लिक मैले देखाएको थिएँ संयुक्त राष्ट्रसङ्घमा 1976मा राजा महेन्द्र जाँदा र अहिले चाहिँ 2024मा केपी शर्मा ओली जाँदा त्यो देखाएको थियो कि दृश्य। अब जुन अग्रपङ्क्तिमा पङ्क्तिमा बस्ने अमेरिकाका राष्ट्रपति त्यहाँ मतलब के भने अध्यक्ष युएनको उपसदस्य त्यहाँका सभा अध्यक्ष उठेका थिए है, अघि तपाईँले देख्नुभयो नि।
त्यो सभाका अध्यक्ष त्यो तत्कालीन महेन्द्र राजा जाँदाखेरि उठेका थिए।
त अहिले चाहिँ मतलब के भने उठेका थिए र उनी नबसेसम्म बसेका थिएनन् होइन। अब अहिले केपी ओली जाँदा के मतलबै छैन, उठे त उठेन नि। ऊ पनि राष्ट्र प्रमुखकै हैसियतले गएको, राजा महेन्द्र पनि केपी ओली पनि राष्ट्र प्रमुखकै हैसियतले गएको। तर त्यहाँ त्यो सम्मान जति राजा महेन्द्रले पाए त्यो त पाएनन् नि। त्यो त यिनीहरूले फिल गर्नुपर्छ कि कुरा चाहिँ त्यो।
जस्तो नि ज्ञानेन्द्र शाह चाहिँ जस्तो यतैतिरका पनि सभा सम्मेलनमा जाँदाखेरि, कहीँ मन्दिर दर्शन गर्न जाँदाखेरि राजा आऊ देश बचाऊ लगायतका नाराहरू लगाउँदै जस्तो घुइँचो देखिन्छ, भिडभाड देखिन्छ, पूर्व राजालाई कति हेर्नका लागि, कति के का लागि, सबैजना समर्थक मात्रै नहोलान्, कति हेर्नका लागि मात्रै पनि गएका होलान्, एकदमै बाक्लो रूपमा उपस्थिति देखिन्छ। जस्तो अघिल्लो वर्षको दसैँको टिकामा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले टिकाका लागि आह्वान गर्दाखेरि एकदमै भिड देखिन्थ्यो, तर यतापट्टि शीतल निवासतिर पुरै सुनसान जस्तो देखिन्थ्यो, त्यो सुनसान जस्तो देखिन्थ्यो होइन।
शीतल निवासको त त्यो चलनै होइन नि टिका। सुन्नु, शीतल निवासमा चाहिँ
होइन, शीतल निवासमा जस्तो राष्ट्रपति रामचन्द्र पौडेलले टिकाका लागि आह्वान गर्नुभएको थियो, तर शीतल निवास सुनसान जस्तो देखिन्थ्यो, निर्मल निवास भिडभाड देखिन्थ्यो।
होइन। अब सुन्नुहोस्, एउटा कुरो के छ भने राष्ट्रपतिसँग कसैले टिका लाउनु पनि जरुरी छैन, परम्परा होइन। त्यो चाहिँ राजाका चाहिँ मतलब के भने जनताले नागरिकले टिका लाउनु चाहिँ त्यो चाहिँ ऊ हो, मान्यता हो, त्यो चलन हो। राष्ट्रपति भए हुँदैमा रामवरण यादव भने एउटा मधेसको मान्छेले टिका लाएर लाग्छ, तर लाउनु गए कोही कोही। जबकि त्यो मधेसीको चाहिँ मतलब कि कुनै पनि मधेसीले, मधेसमा बस्ने मान्छेले टिका ग्रहण गर्दैन, टिका लाउँदैन पनि, ग्रहण पनि गर्दैन। त्यो चाडै मतलब के भने मधेसतिरको होइन, यो पहाडको चाड हो। त पहाडमा कसलाई मान्छ? देउतालाई मान्छ, कसलाई मान्छ? राजालाई मान्छन्। राष्ट्रपति चाहिँ मतलब भोलि मुसलमान भयो भने के टिका लाउनु जान्छन्? उसलाई लगाइदिनु मिल्छ? त्यसै यादवले पनि मिल्दैन थियो गरे नेपालमा।
जस्तो मैले यहाँलाई सोधेको थिएँ, जस्तो ज्ञानेन्द्र शाह चाहिँ विभिन्न सभा सम्मेलनमा मन्दिर दर्शनमा निस्कँदाखेरि पनि एकदमै बाक्लो उपस्थित देखिन्छ समुदायको, तर नेताहरूको अब भेलामा उपस्थित भए नेताहरू लकिन थालिसके,
त्यही त अघि नै भनिहाल्नु भयो, नेतालाई त तपाईँको चाहिँ चोर देश छोड भनेर देख्नु भएन।
त्यस्तो भन्न थालिसके।
अब जहाँ जहाँ मतलब के सुन्नु, जहाँ केपी शर्मा ओली उभियो, जस्तो चाहिँ पश्चिमको चाहिँ देउडा उसको चाहिँ मतलब के उसमा सभामा यात्रा टुडीखेलमा कति मान्छेले चाहिँ ओली चोर देश छोड भने र
अब काहीँ न काहीँ टुडी खेलमा त्यो मात्रै होइन, अमेरिकाको एक कार्यक्रममा नै प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले कार्यक्रमै क्यान्सल गरेर बाहिरिनु पर्यो।
तिनजनालाई समातेर त्यहाँ कारवाही पनि गरे, क्यान्सल हो। त्यहाँ चाहिँ जुत्ता कमाल लाउने र कालो झन्डा देखाउने तयारी थियो, बुझ्नु भएन? त्यहाँ त क्यान्सल गरे, बचे। त जहाँ गए पनि मतलब के हो भने केपी शर्माको जय जयकार हुँदैन, केपी चोर देश चोर हुन्छ, राजाको जय जयकार हुन्छ। बस यति फरक देखिनुहोस् न, त्यसैबाट थाहा भइहाल्छ नि। अब राजाको चाहिँ गरिमा इज्जत बढ्दैछ, उनीहरूको घट्दैछ घट्दैछ।
नेताहरूको घट्दैछ,
त्यसैले विचार गर्नुहोस्, भोलिको दिन भनेको राष्ट्र संस्था स्थापित हुने एउटा राम्रो माहौल तयार भइरहेको छ कि भन्ने जस्तो लागेको छ मलाई चाहिँ।
तर फेरि खोइ राजा त्यस्तो स्थितिमा त देखिनुहुन्न।
उहाँ देखिनुहुन्न, उहाँ त अब सज्जन मान्छे, राम्रो मान्छे होइन, उहाँलाई कि लिनु छैन दिनु छैन, भोलि चाहिँ देशको राजै भए पनि लुट्नु छैन, भ्रष्टाचार गर्नु छैन, देशलाई
मलाई त अहिले त भए पनि ठिकै, नभए पनि ठिकै।
कति आनन्द हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ त कहीँ दुनियाँमा। क्या सहनशील, कति इमान्दार होइन, कति मतलब के भने तपाईँको चाहिँ नेपालप्रतिको माया उनको लागि एकजना मान्छे पनि मऱ्यो भने उसलाई सत्ता चाहिन्न। र म राज्य व्यवस्थामा गएर मैले काम गर्न सक्दिनँ भने उनीहरूले उनी चाहिँ अहिले चुप लाएर बसिरहेका हुन्। तर हामीले जसरी हुन्छ राष्ट्र संस्थालाई चाहिँ स्थापना गर्नैपर्छ।
अनि फेरि राजालाई नै त्यस्तो इन्ट्रेस्ट छैन भनेदेखि त अरूले भनेर के हुन्छ र, जनताले भनेर
छैन भने त गर्नुपर्छ। होइन होइन होइन, त्यो समय पनि आउँछ। जबरजस्ती राजालाई चाहिँ जबरजस्ती पनि राखिन्छ नि,
जबरजस्ती राखेको राजाले फेरि त्यस्तो काम गर्ला नि त। नि,
गर्दैनन्, नगरे के गर्ने? एउटा आस्थाको केन्द्र, विश्वासको केन्द्र त हुनु पऱ्यो नि।
कामै नगर्ने त आस्थाको केन्द्र विश्वासको केन्द्र भयो नि, के काम?
सुन, काम भने बिगार्दा बिगार्दैन नि, यिनीहरूले जस्तो बिगार्दा बिगार्दैन नि। ल काम गरेनन् रे, ऋण त बोकाउँदैनन् नि, होइन, घुस त खाँदैनन् नि, इन्डस्ट्रीहरू त बेच्दैनन् नि। राजा महेन्द्रले चाहिँ मतलब के 25-30वटा 25वटा 30वटा चाहिँ इन्डस्ट्री उद्योग खोलेको थियो, कहाँ गए यिनीहरूले, कता खाए खै? त्यो त गर्दैन नि। अब राजाले जगेर्ना गर्न नसके बेच्दैनन्, होइन। त्यस कारणले राजा भने जहिले पनि देश जनताको लागि हित चिताउने मान्छे हुन्छ र त्यो संस्था चाहिँ चाहिन्छ हाम्रो नेपालमा। त्यति हो मैले जानेको,
त्यस्तो चाहिँ नेपालका नेताहरूबाट राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूबाट हुन सक्दैन।
हुन सक्दैन कुनै हाल। अब त्यो 30 वर्ष हेरिहाल्नु भने 30-32 वर्ष 33 वर्ष हेर्नु भएन के भयो? त्यो यो भित्रै सबै सिद्धियो नि। हेर्नुहोस् त, यो 30-32 वर्षभित्र सबै सिद्धियो। चुरोट कारखाना थियो, चुरोट कारखाना छैन, चिनी कारखाना थियो, चिनी कारखाना छैन, उद्योग धन्दा थियो त्यो छैन। अब तपाईँको भनौँ छाला जुत्ता कारखाना थियो त्यो छैन। सरकारी जमिन केही यति मतलब बचाएर राखेको थियो राजाले, त्यो सबै सरकारी जमिन समाप्त गरिदिएर व्यक्तिको चाहिँ नाउँमा परिणत भयो। ललिता निवास जस्तो सिद्धियो, बाल मन्दिर जस्तो चाहिँ मतलब के भने बडा महारानी रत्नराज्य लक्ष्मीले राखेको त्यत्रो जमिन सबै सिद्ध्याइदिए। अनि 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 तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? यिनीहरूले गरेको देखिहाल्नु। अब कति तपाईँ अझ लुटाउन चाहनुहुन्छ? अब यो मौका पऱ्यो भने टुटीखेल बेचिदिन्छ यिनीहरूले, टुटीखेल होइन भएको चाहिँ मतलब के भने रहल पहल चाहिँ जति जग्गा छ त्यो सबै खाइदिन्छ यिनीहरूले। त्यस्तो छ। त्यसैले विचार गर्नुहोस् तपाईँहरू है, र श्रोताहरूले पनि विचार गर्नुहोस्। राजा भन्ने राजा हो होइन। त्यो कुरो यसपालिको भुटानको भ्रमणले प्रमाणित गरिदियो कि हाम्रो राजा अझ राजा छन् है भन्ने कुराको
भुटानले प्रमाणित गरिदियो।
प्रमाणित गरिदियो, होइन त?
भुटानले चाहिँ नेपालमा जस्तो संवैधानिक रूपमा नभए पनि भुटानले मान्यो र त्यो खालको सत्कार गर्यो, त्यो खालको सम्मान दियो।
हो त। यो इन्डियाले नि त गरेको छ नि, हिन्दू सम्राट भनेर गरेन। 2 वर्ष अगाडि तपाईँको चाहिँ कुम्भ मेलामा शाही स्नान गराएन, थाहा छ कि छैन तपाईँलाई? हरिद्वारमा शाही स्नान गराउनुखेरि सबभन्दा पहिले राजाको, नेपालको राजाको चाहिँ नि बग्गी अगाडि बढ्यो, त्यसपछि मात्रै महाराज त्यहाँका चाहिँ स्वामीहरू, त्यहाँका चाहिँ नि महामण्डलेश्वरको पछाडि बस्यो र सबभन्दा पहिले राजा गएर चाहिँ मतलब के भने स्नान गरेर शाही स्नान भने त्यो सम्मान त्यहीँको नेताले पाउँदैन, तर राजाले, नेपालको राजाले पायो, पाएको छ, पाउँछ भोलि पर्सि।
हुन्छ, आजलाई चाहिँ कुरा यतै गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।